बिचमा अलिकति शिक्षा क्षेत्र बरालिएको हो कि भन्ने मैले अनुभव गरेको छु। जसरी शिक्षा एउटा राष्ट्र निर्माणको चाहिँ मूल खम्बा भएर त्यसबाट चाहिँ राज्यका विभिन्न अङ्गहरू बलियो भएर र भावी पुस्तालाई जस्तो खालको हामीले चाहिँ योगदान दिनुपर्ने हो। अहिले हाई स्कुल पास गरेपछि हाम्रो नयाँ पुस्तालाई हामीले देशमा आकर्षित गर्न अलिकति गाह्रो परिरहेको चाहिँ तथ्यहरूले देखाइरहेको छ। र हिजो जुन आवश्यकताले हामीले हाई स्कुलहरू अथवा स्कुलहरू गाउँमा खोलेका थियौँ, अहिले तिनीहरू शून्य शून्य जस्तो, हिजोको जस्तो बस्ती गाउँमा छैन। स्कुलहरू मर्जरमा जानुपर्ने जस्तो अवस्थाहरू देखिएको छ। कलेजहरू पनि त्यस्तै त्यस्तै देखिन्छ र सङ्ख्या पनि कम छ र हामीले त्यसको व्यवस्थापन धान्न पनि मुस्किल परिराखेको अहिले देखिन्छ। सङ्ख्या भन्यो भने त्यो बेलाको सङ्ख्याभन्दा अहिले जनसङ्ख्या बढेको छ, तर कतिपय अरुणोदय एउटा नमुना हुन सक्छ, तर कतिपय विद्यालयहरू चाहिँ त्यो खालको अवस्थामा छ। टिचरहरू धेरै हुनुहुन्छ, तर टिचर जति पनि विद्यार्थी सङ्ख्या नभएको पनि हाम्रो देशको अहिलेको अवस्था छ। मैले समय समयमा यसमा सम्बन्धित पक्षको ध्यानाकर्षण चाहिँ गरिराखेको छु। यसका विभिन्न कारणहरू छन्। समय परिवर्तनशील छ, बलवान छ। बाहिरबाट सबै हामीलाई चामल दाल मिठो मसिनो आउँछ भने हाम्रा पनि सुन्तला कागतीहरू फल्छन्, अदुवा। हामी किन बाहिर विदेशी अन्तर्राष्ट्रिय समुदायलाई हामीले किन सेवा नगर्ने? मेरो चाहिँ छलफलको विषय 8-10 वर्षदेखि यही भइरहेछ र यहाँ पनि मैले भनेको, अब यहाँ धेरै अर्थशास्त्रीहरू पनि हुनुहुन्छ, नेताहरू पनि हुनुहुन्छ, शिक्षाविदहरूदेखि लिएर इतिहासको ज्ञाताहरू। हामी इतिहास पनि पढौँ, इतिहास पनि लेखौँ, इतिहासलाई नमेटौँ। जे छ राम्रो होस् नराम्रो होस् त्यसबाट भावी पुस्ताले शिक्षा लिने हो। तर यो अहिलेको परिवेशबाट अहिले अनुकूल समय पनि छ, सरकार पनि स्थायी भएर चलिरहेछ। नभए त यहाँ त हामीलाई समस्या ती 3 महिनामा सरकार फेरिएर अब एउटा काम गर्न खोज्यो, कहिले पनि त्यो पाइला नै अगाडि नसर्ने परिस्थिति थियो। अहिले दुईटा ठुला दलहरू मिलेर देशलाई स्थायित्व दिने, आर्थिक प्रगति गर्ने भनेर लागिरहनु भएको छ। मेरो त उहाँहरूलाई शुभकामना छ। तर अब पनि गर्न सकिएन भने के उपाय गर्ने भन्ने जनताको बिचमा पनि चासो भइरहेको छ। यो माध्यमिक विद्यालयको एउटा कार्यक्रम भएको हुनाले मैले यो शिक्षालाई हाम्रो देशको विकाससँग जोडेर, विभिन्न आयामहरूसँग जोडेर, हाम्रो आवश्यकता, राष्ट्रिय आवश्यकतासँग जोडेर, तर पनि पहिले चाहिँ नेपालको आवश्यकता पुरा गर्नेतर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।